यो जग्गा हो।
यो जग्गा जुन यो अहिले हामीले एउटा माङ्हिमको लागि चाहिँ लगभग हामीले यहाँ झन्डा सन्डा गरेर यहाँ पूजा अर्चना गरिसकेका छौँ।
हजुर हजुर हजुर
आजदेखि हामीले चाहिँ यो सिलान्यास गरिसकेका छौँ।
हजुर।
अनि त्यसले गर्दा यो चाहिँ हामीले जट्ट यो लाइनदेखि यो जग्गा जुन यो झन्डाहरू हामीले गाडिसकेका छौँ।
यतापट्टि आउनु न तपाईँ। हजुर। वडा अध्यक्षज्यूसँग, नगर प्रमुखसँग तपाईँहरूले कसरी समन्वय गरिराख्नु भएको छ यसको विषयमा?
वडा अध्यक्षज्यूहरूसँग हामीले यहाँ वडा समितिलाई हामीले जानकारी दिइसकेका छौँ। उहाँहरूलाई तपाईँहरूले जानकारी गराउनु होला, चिठी दिनु होला भनेर हामी नगरमा अब फेरि हामी
अनि त्यसले गर्दा आज हामी चाहिँ यहाँ सिलान्यास गरेर हामीले यहाँ माङ्हिम स्थापना र यहाँनिर सिलान्यास गरिसकेका छौँ।
यो 8 कट्ठा जग्गा, 8 कट्ठा जग्गा चाहिँ किरात याक्थुङ्ग चुम्लुङको लागि दान गरिएको जग्गा हो।
हजुर हजुर हजुर, दान गरेर हामीलाई एक वर्ष अगाडि हामीलाई लिखितम दिइसक्नु भएको छ। अब हामीले यो
स्थानीय सरकारलाई तपाईँहरूले जानकारी गराउनु भएको छ यहाँ चाहिँ यो भइरहेछ भनेर, के भन्नु?
हामीले स्थानीय सरकारलाई भन्दा पनि अब उपभोग गरिराख्नु हुने जग्गादातासँग चाहिँ हामीले समन्वय गरेका छौँ।
हजुर हजुर।
अब बाँकी यस जग्गाको बारेमा चाहिँ हामी उहाँहरूसँग नै समन्वय गर्छौँ।
ए त्यसको यो 3 हो, त्यो 2 हो।
किरात याक्थुङ्ग चुम्लुङ माङ्हिम मन्दिर निर्माण स्थल इटहरी 3, जहाँ चाहिँ यो एउटा ओइलिने जग्गामा यहाँका 3 नम्बरका लिम्बू समुदायद्वारा चाहिँ यहाँ आज सिलान्यास गरिएको छ र तपाईँले देख्न सक्नुहुन्छ।
त्यसको चाहिँ त्यो मोक्लाएर लाउँदाखेरि यो राम्रो एक नयाँ सजिलो रहेछ क्या अब।
यो चाहिँ मूलवासीहरूको एउटा प्राकृतिक पूजा हामी गर्ने भएको कारणले गर्दाखेरि यो प्राकृतिक तरिकाले नै यहाँ माङ्हिममा।
यसको त्यो बोलेको ठाउँमा अलिकति लाउनु। दर्शकवृन्द, यतिखेर हामी इटहरी उपमहानगरपालिकाको वडा नम्बर 3 मा आइपुगेका छौँ। आज यहाँ के भएको छ यसको वास्तविकता बुझ्न यतिखेर हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाज इटहरीका सञ्जित लिम्बू हुनुहुन्छ। उहाँसँग केही यसको बारे हामी जानकारी लिन चाहन्छौँ र यहाँ के भएको। सञ्जित सर नमस्कार, के भएको ल भनिदिनुहोस् आज।
नमस्कार। यो चाहिँ हाम्रो इटहरी उपनगरपालिका किरात याक्थुङ्ग चुम्लुङले आजभन्दा हाम्रै लिम्बू समुदायबाट चाहिँ यो जग्गालाई चाहिँ 2021 सालदेखि चाहिँ उपभोग गर्दै आएको जग्गा।
हजुर हजुर हजुर।
आज हामीले चाहिँ यहाँ उहाँहरू मार्फत चाहिँ यो चाहिँ जग्गा अब नम्बरीभन्दा बाहिर अहिले यो जुन यो पोलदेखि यहाँ हामीले टक्क यहाँनिर यो जग्गा जुन यो अहिले हामीले एउटा माङ्हिमको लागि चाहिँ लगभग हामीले यहाँ झन्डा सन्डा गरेर यहाँ पूजा अर्चना गरिसकेका छौँ।
कुन जग्गा देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। ल यता आउनुहोस्, ल तपाईँ अगाडि जानु। यो जग्गा हो। हजुर हजुर हजुर
आजदेखि हामीले चाहिँ यो सिलान्यास गरिसकेका छौँ।
हजुर।
अनि त्यसले गर्दा यो चाहिँ हामीले जट्ट यो लाइनदेखि यो जग्गा जुन यो झन्डाहरू हामीले गाडिसकेका छौँ।
यतापट्टि आउनु न तपाईँ। हजुर
यो जग्गालाई चाहिँ हामीले अब किरात याक्थुङ्ग चुम्लुङ इटहरी 3 ले चाहिँ आफ्नो माङ्हिम मन्दिर निर्माण गर्नलाई
हजुर। यो खास कति जग्गा छ र के भएको छ यसको बारे अलिकति प्रश्न पारिदिनुहोस्।
यो जग्गा म्याक्सिमम् तपाईँको 3 देखि 4 कट्ठा 5 कट्ठासम्मको चाहिँ छ। यो यसो यो खोलाको डिल्ली।
हजुर
अब यसलाई चाहिँ हामीले एउटा जातीय संस्था हाम्रो एउटा सामूहिक एउटा माङ्हिमको लागि चाहिँ यसलाई उपभोग गर्न पर्छ भन्ने हिसाबले चाहिँ हामीलाई यो जुन जग्गा उपभोग गरिराख्नु भएको थियो, जग्गा लगभग समथिङ त्यस्तै 4 कट्ठा 5 कट्ठा जस्तो छ।
हजुर। जग्गा चाहिँ कति छ? 4 कट्ठा।
हजुर। अनि त्यसले गर्दा आज हामी चाहिँ यहाँ सिलान्यास गरेर हामीले यहाँ माङ्हिम स्थापना र यहाँनिर सिलान्यास गरिसकेका छौँ।
यो झन्डाहरू देखिरहँदा यो एक प्रकारको रेभोल्युसन आन्दोलन जस्तो देखिन्छ होइन?
हजुर हजुर।
कसले कब्जा गरेको छ, विवादित विषय के हो हाम्रो दर्शकहरूलाई?
यो विवादित भन्ने चिज छैन।
हजुर
अब व्यक्तिहरूले चाहिँ यो आफ्नो नम्बरी जग्गाको छेउमा चाहिँ यो ओइलिने जग्गा उपभोग गरिरहेको जग्गा चाहिँ अहिले नापीको क्रममा यो जग्गा निस्किँदाखेरि अब यसलाई के गर्ने त भन्दाखेरि एउटा जातीय संस्था यो पनि एउटा हाम्रो सरकारी सम्पत्ति नै हो र यसैलाई चाहिँ हामीले पनि एउटा केही उपभोग गरेर यसलाई चाहिँ के हामीलाई याक्थुङ चुम्लुङको माङ्हिमको लागि चाहिँ उपभोग गर्दा राम्रो हुन्छ भनेर यसलाई चाहिँ हामी वर्षौँदेखि खोजिरहेका थियौँ।
हजुर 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 हजुर
अनि यो कुरालाई चाहिँ आज हामीले पायौँ र आज हामीले यहाँनिर सिलान्यास गरेर हामीले यो माङ्हिमको लागि चाहिँ हामीले यहाँ चाहिँ जरा गाडेका छौँ।
हजुर हजुर।
अब यहाँदेखि हामी यहाँनिर अब केही दिनमा केही महिना वर्षमा हामी यहाँ चाहिँ भवनको निर्माण लाग्छौँ।
ए भनेपछि यहाँ कसैको हस्तक्षेप चाहिँ छैन?
हस्तक्षेप अहिलेसम्म छैन।
हजुर
कसैले गर्न चाह्यो भने त्यो राम्रो पनि होइन, किनभने एउटा हाम्रो यत्रो सिङ्गो समाजले नै तपाईँको चाहिँ आफ्नो लागि केही एउटा मन्दिर मठ मन्दिर जस्तो चाहिँ स्थापना गर्न खोज्दा चाहिँ कसैले हस्तक्षेप गर्नु भनेको राम्रो कुरा होइन र जहाँसम्म लाग्छ यो हस्तक्षेप हुनु हुँदैन र हुनु हुँदैन पनि भन्ने पूर्ण विश्वास लिएका छौँ।
हजुर हजुर हजुर।
अब सम्बन्धित निकायसँग पनि हामी जानेछौँ, स्थानीय सरकार, वडा कार्यालय सबैसँग हामी चाहिँ समन्वय गरेर यसलाई चाहिँ हामी सिलान्यास गरेर अगाडि उहाँहरूले पनि सहजीकरण गरिदिनुहुन्छ भन्ने आशा लिएर
स्थानीय सरकारलाई तपाईँहरूले जानकारी गराउनु भएको छ यहाँ चाहिँ यो भइरहेछ भनेर, के भन्नु?
हामीले स्थानीय सरकारलाई भन्दा पनि अब उपभोग गरिराख्नु हुने जग्गादातासँग चाहिँ हामीले समन्वय गरेका छौँ।
हजुर। हजुर।
अब बाँकी यस जग्गाको बारेमा चाहिँ हामी उहाँहरूसँग नै समन्वय गर्छौँ।
ए, जस यो जग्गामा चाहिँ अहिले धान रोपेर छ, जस भोग चलन गरिराख्नु भएको छ उहाँले।
धान रोपेको छ, हजुर, भोग चलानी गरिराख्नु भएको छ। र अनि यो अब प्लटिङ गर्नुभएको थियो, प्लटिङबाट यो नापीमा चाहिँ यो एक्स्ट्रा जग्गा आएपछि चाहिँ यसलाई चाहिँ के गरौँ त भन्दाखेरि यत्रो यो हाम्रो लिम्बू समुदायहरूको चाहिँ बहुलता भएको वडामा हामीले पनि एउटा हाम्रो पूजा आफ्नो संस्कार संस्कृति अनुसारको चाहिँ कल्चर अनुसारको चाहिँ यो केही गर्नुपर्छ, यसमा केही बनाउनुपर्छ, एउटा माङ्हिम जस्तो एउटा केही निर्माण गर्नुपर्छ भनेर चाहिँ हामीले यो जग्गा उहाँहरूको थ्रुबाट हामीले लिएर आज यहाँ हामीले सिलान्यास गरिरहेको छौँ।
हजुर हजुर हजुर।
त्यस्तो छैन, त्यस्तो विवाद अहिले छैन।
ए, भनेपछि त्यस्तो विवादहरू त्यो नराम्रो केही छैन।
अब लगभग आउँदैन पनि होला, आउनु पनि हुँदैन, किनभने यत्रो सिङ्गो लिम्बू समुदायले चाहिँ यो आफ्नो भूमिमा यसरी चाहिँ हामीले चाहिँ आजदेखि चाहिँ ल है भनेर चाहिँ पूजापाठ गरेर पनि हामीले चाहिँ मुन्धुम आफ्नो मुन्धुमी हिसाबले चाहिँ हामीले यहाँनिर चाहिँ सिलान्यास गरिसकेको ठाउँमा पक्कै पनि हस्तक्षेप हुन्छ भन्ने चाहिँ लाग्दैन।
हजुर हजुर। भनेपछि अहिले एउटा संस्थाको आधिकारिक व्यक्तित्वहरू आउनुभयो, यो झन्डा गाड्नु भएको छ, यो चाहिँ आजदेखि हाम्रो संरक्षणमा छ अथवा हाम्रो अधीनमा छ भन्नु खोज्नु भएको कि झन्डाको सङ्केत चाहिँ के हो?
हजुर, होइन, यो भनेको हाम्रो एउटा पहिचान हो, यो झन्डा भनेको हाम्रो एउटा पहिचान हो।
हजुर हजुर
यसले चाहिँ कसो गर्दा भने हाम्रो समुदाय हाम्रो माङ्हिमको लागि आजदेखि चाहिँ हाम्रो जिम्मामा छ, यसमा चाहिँ कसैले पनि हस्तक्षेप नगरिदिनु होला, हामीलाई सहजीकरण गर्नलाई सहयोग गरिदिनुहुन्छ भनेर हामीले चाहिँ एउटा
हजुर। यो एउटा साङ्केतिक दिनुभएको छ।
साङ्केतिक मात्रै हो, त्यस्तो खासै उयो होइन।
अरू को हुनुहुन्छ यहाँको आधिकारिक सम्बन्धित?
अरू सम्बन्धित धेरै हुनुहुन्छ, हाम्रो जिल्ला समन्वय जिल्लाबाट हुनुहुन्छ, नगरबाट हुनुहुन्छ, हामी वडावासीहरू छौँ, सबै छौँ।
हजुर हजुर। ल, उहाँहरू सम्बन्धित मान्छेलाई चिनाइदिनु न।
हजुर,
यहाँ हुनुहुन्थ्यो सञ्जित लिम्बू सर। आज हामीले यसको बारे थप बुझ्ने कोसिस गरेका छौँ।
अब यहाँ हाम्रो नगर।
यो खास के भइरहेछ, किन यसरी बोर्ड नै टाङ्नुपर्ने स्थिति आयो, हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न पाथिभरा अनलाइन टिभीमा।
होइन, यो बोर्ड टाङ्नुको चाहिँ अब जस्तै अब यहाँनिर अहिले जो यो हाम्रो दिदी आन्टी हुनुहुन्छ, उहाँले चाहिँ यहाँनिर 21 सालदेखि उपभोग गर्दै आउनुभएको जग्गा रहेछ यो।
हजुर हजुर हजुर
अब यसमा चाहिँ 6-7 कट्ठा चाहिँ यहाँ ओइलेनी होइन थियो भन्ने कुराहरू जानकारी आयो।
हजुर हजुर हजुर
अब त्यसमा चाहिँ उहाँले अहिलेसम्म यो गरिसक्दाखेरि उहाँले आफ्नो नम्बरी पनि बनाउन सक्नुहुन्थ्यो, तर नम्बरी बनाउनु भएन।
हजुर हजुर
त्यसमा चाहिँ अहिले अब यहाँनिर कोही अरूबाट चाहिँ कहीँ हस्तक्षेपहरू आउने त्यस्तो कुराहरू बुझियो।
हजुर
त्यसले गर्दा उहाँले आजभन्दा 1 साल अगाडि नै हाम्रो किरात याक्थुङ्ग चुम्लुङ 3 नम्बर वडा समितिलाई चाहिँ माङ्हिम मन्दिर बनाउने दिने भनेर चाहिँ एउटा
हजुर। ए, उहाँले कस्तो लिखित रूपमा दिनुभएको थियो कि मौखिक रूपमा?
लिखितमा छ, लिखित हामीसँग पेपर पनि छ, त्यो उहाँलाई अहिले हामी त्यहाँ यो गराएर गर्छौँ।
हजुर।
हामी त्यो हेरेपछि अनि हामी सिङ्गो इटहरीका 3 नम्बरले चाहिँ हामीलाई आह्वान गरेपछि नगरको पनि आयौँ।
ए हजुर
20वटा वडाका प्रतिनिधिहरू आउनुभएको थियो, अहिले जानुभएको छ।
हजुर
अब यो भएपछि चाहिँ अब ठिक छ, आज त्यसो भने हामी यसलाई चाहिँ शिलान्यासै गरौँ, अब यो धानहरू निस्किसकेपछि यसलाई भवन निर्माण गरौँ भनेर चाहिँ हाम्रो एउटा लगभग मोटामोटी हाम्रो कुरा त भयो।
हजुर हजुर। ए, भनेपछि कोही मान्छेहरूले चाहिँ आफ्नो नाममा पार्न खोजिरहेको थियो यो जग्गा?
हजुर, अब यो एउटा हाम्रो किरात याक्थुङ्ग चुम्लुङ मन्दिर भन्ने र चाहिँ हामीले यो बनाउने भनेर चाहिँ पहिला उहाँले दिनुभएको थियो। त्यो बिचमा अनि कोही अरूले चाहिँ यहाँ आएर चाहिँ फेरि हामीले नापजोक गर्ने होइन, फेरि अर्कैले हस्तक्षेप गर्नु खोज्ने यस्तो जानकारीहरू आएर चाहिँ अब यस ढिलो गर्नु हुँदैन, हामीले चाहिँ सुरु गर्नुपर्छ भनेर चाहिँ हामीले आज यो शिलान्यासै गरेर हामीले बोर्ड पनि राखेका छौँ, सबै झन्डाहरू राखेका।
हजुर हजुर। ए हजुर। के आइरहेछ अहिले यहाँको वडा अध्यक्षज्यूसँग, नगर प्रमुखसँग तपाईँहरूले कसरी समन्वय गरिराख्नु भएको छ यसको विषयमा?
वडा अध्यक्षज्यूहरूसँग हामीले यहाँ वडा समितिलाई हामीले जानकारी दिइसकेका छौँ। उहाँहरूलाई तपाईँहरूले जानकारी गराउनु होला, चिठी दिनुहोला भनेर हामी नगरमा अब फेरि हामी जान्छौँ। आज र भोलि छुट्टी भएकोले हामी फेरि यो जो सन्डे मन्डेतिर हामी नगरमा पनि जान्छौँ, उहाँलाई हामी जानकारी गराउँछौँ त्यो विषयमा।
हजुर। भनेपछि त्यस्तो विवाद चाहिँ खासै छैन, कसैले लिन खोजेको कारण आज तपाईँहरूले एउटा साङ्केतिक रूपमा शिलान्यास पनि गर्नुभयो र यो चाहिँ किरात याक्थुङ्ग चुम्लुङले चाहिँ निर्माण गर्न लागेको एउटा ठाउँ हो भनेर चाहिँ चिनाउन खोज्नु भएको खास के हो, जनताहरूलाई स्पष्ट पारिदिनु न, आम नागरिकले बुझ्ने गरी।
विवाद त्यस्तो केही छैन। हजुर हजुर, पक्कै पनि यो विवाद केही होइन।
हजुर
यो एउटा मन्दिर जस्तो सिङ्गो लिम्बूहरूको संस्था एउटा किरात याक्थुङ्ग चुम्लुङ माङ्हिम मन्दिर 3 नम्बर वडा समितिको हो।
हजुर हजुर।
अब यसलाई विवादको कुरा ल्याउनु हुँदै धार्मिक द्वन्द्व हुन्छ यसमा चाहिँ, त्यसरी चाहिँ ल्याउनु पनि हुँदैन।
हो हो।
र हाम्रो कहीँ अब यो जो उहाँले नापजोक गर्नुभयो उहाँले यस्तो कुरामा हस्तक्षेप गर्नु नि हुँदैन।
हजुर।
यो भनेको सिङ्गो धार्मिक द्वन्द्व हुनसक्छ। यो यसलाई चाहिँ अझै उहाँहरूले सहजीकरण गरेर होइन यसलाई चाहिँ बनाउनु दिनुपर्छ उहाँहरूले भन्ने नै हाम्रो धारणा छ।
यहाँको परिचय पनि भनिदिनु न हाम्रो दर्शकहरूलाई एकचोटि।
म चाहिँ राजेन्द्र सावा, अहिले किरात याक्थुङ्ग चुम्लुङको नगर उपाध्यक्ष छु।
नगर उपाध्यक्ष।
हजुर,
यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यतिखेर हामी इटहरीको वडा नम्बर 3 स्थित रहेको यो 3 नम्बरमा छौँ, जहाँ
भने त्यसको संरक्षण गर्नुपर्छ भनेर हामी सबै लिम्बू समुदाय आज इटहरीका 20 वडाका प्रतिनिधिहरू लगायत इटहरी याक्थुङ
हजुर यो हस्तक्षेप गर्यो भन्ने चाहिँ हल्ला मात्रै हो कि केही तथ्य पनि छ तपाईँहरूसँग?
हामीसँग तथ्य त छैन, तर यहाँको स्थानीयहरूले अब जुन खबर गर्नुभयो त्यसपछि हामी समग्र यो नगर समितिदेखि लिएर वडा समितिदेखि लिएर 20 वडा हाम्रो किरात याक्थुङ्ग चुम्लुङको हाम्रो चाँडै गर्छौँ र यसलाई कसैले पनि दुस्साहस नगर्दा हुन्छ।
हजुर,
यो किरात याक्थुङ्ग चुम्लुङको नाममा परिसकेको जग्गा हो र उहाँ हामीलाई दान गरिसक्नु।
8 कट्ठा जग्गा, 8 कट्ठा जग्गा चाहिँ किरात याक्थुङ्ग चुम्लुङको लागि दान गरेको जग्गा हो।
हजुर हजुर हजुर, दान गरेर हामीलाई एक वर्ष अगाडि हामीलाई लिखितम दिइसक्नु भएको छ। अब हामीले यो
चाहेको र मैले सोध्न बिर्सेको केही छ भने भनिदिनुहोस्।
होइन, हाम्रो चाहिँ यस्तो हो, कसैको अब एउटा जातीय, हामी पनि एउटा जातीय संस्था हो, तर यो जातीय संस्था मात्रै यसलाई नसोच्नु। यो किरात याक्थुङ्ग चुम्लुङ भनेको एउटा लिम्बूको प्रतिनिधित्व गरे पनि हजुर साझा घर हो।
सबैको साझा घर।
यो माङ्हिम भनेको चाहिँ एउटा मन्दिर हो, यसमा चाहिँ सबै जाति आएर पनि तपाईँहरू बस्नु सक्नुहुन्छ, यसलाई पूजापाठ गर्नु सक्नुहुन्छ।